साथीहरु नमस्कार। आजको यस भिडियोमा रहेर हामीले अनलाइन पुलिस रिपोर्ट बनाइसकेपछि स्ट्याम्पको आवश्यक पर्छ। जस्तै यो पुलिस रिपोर्ट बनेको छ हैन, यसमा एउटा छाप हान्नुपर्ने हुन्छ। यो हामीले आफ्नै मोबाइल फोनबाट छापको लागि कसरी एप्लाई गर्न सक्छौँ यो सम्बन्धी मैले भिडियो तपाईलाई देखाउन गइरहेको छु। मैले आफ्नै मोबाइलबाट पुलिस रिपोर्टको स्ट्याम्प एप्लिकेसन फर्म कसरी भर्ने या पुलिस रिपोर्टमा छापको लागि हामीले कसरी एप्लाई गर्ने र हामीले अनलाइन कसरी 500 रुपियाँ चाहिँ हामीले अनलाइन कसरी पे गर्ने यो सम्बन्धी जानकारी यस भिडियो मार्फत मैले दिन गइरहेको छु। भिडियो के कस्तो लाग्छ र यो भिडियो तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट गर्नुहोला। भिडियोमा केही कमी कमजोरी छ भने पनि त्यो सम्बन्धी मलाई कमेन्टमा जानकारी दिनुहोला है त। म अब तपाईलाई मेरो मोबाइल स्क्रिनमा लैजाँदैछु। साथीहरू, म मेरो मोबाइल स्क्रिनमा आइसकेको छु। अब मैले बनिसकेको पुलिस रिपोर्टलाई अनलाइनबाट हामीले परराष्ट्रको छाप कसरी लगाउने यो सर्वप्रथम त तपाईले आफ्नो मोबाइलमा रहेको क्रोमलाई खोल्नु होला है, क्रोम ब्राउजरलाई। यसरी मैले यहाँनिर सर्चमा सर्च गरेँ, क्रोम सर्च गरेँ। अब यहाँनिर क्रोम ब्राउजरको गुगल सर्च इन्जिन खोलिसकेपछि यहाँनिर तपाईले पुलिस रिपोर्ट अनलाइन सर्च गर्नुहोला। जस्तै मैले यहाँनिर पुलिस रिपोर्ट अनलाइन सर्च गरेँ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि online police clearance registration system छ। यो चाहिँ तपाईले नयाँ पुलिस रिपोर्ट बनाउनको लागि आवश्यक हुने वेबसाइट हो भने यहाँनिर मुनि Department of Consular Service Nepal भनेको छ। यो वेबसाइटमा हामीले क्लिक गर्नु होला यहाँनिर तपाईले। त्यसपछि यहाँनिर यो तपाईले पढ्नु होला, नपढे पनि पढे पनि हैन। त्यसपछि मैले माथि दिएको अनलाइन फर्म भर्ने तरिका पढेँ भन्नेमा यसरी चेक लाउनु होला र त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर आएको यो ट्याक्सलाई यो बक्समा यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। मैले यहाँनिर टाइप गर्छु। अब क्यापिटल स्मल केमा छ त्यो यसरी टाइप गरेर अब यहाँनिर सबमिटमा क्लिक गर्नु होला। सबमिटमा क्लिक गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ नेपाल सरकार परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभाग को फर्म खुलेको छ। यहाँनिर भनेको छ डिस्प्याच नम्बर। डिस्प्याच नम्बर भनेको मैले यहाँनिर तपाईलाई देखाएँ। तपाईको पुलिस रिपोर्टमा बनेर आएको यो चाहिँ तपाईको डिस्प्याच नम्बर हो र तपाईको यहाँनिर डेट अफ बर्थ, मैले यहाँनिर मेरो पुलिस रिपोर्टको डिस्प्याच नम्बर र डेट अफ बर्थ यहाँनिर राख्छु है त। यसरी डिस्प्याच नम्बर र डेट अफ बर्थ राखिसकेपछि अब सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ पुरा इन्फर्मेसन, तपाईले पुलिस रिपोर्ट भर्दा हालेको इन्फर्मेसन यहाँनिर देखाइदिएको छ। यसरी मैले सिक्युरिटी रिजनको कारणले गर्दाखेरि यहाँनिर हाइड गरिदिएको छु। र अब तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर राखेर नेक्स्ट गर्नुहोला है त। यहाँनिर आफ्नो मोबाइल नम्बर राखेर नेक्स्टमा क्लिक गर्नुहोला। यहाँनिर आफ्नो मोबाइल नम्बर राखेर नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर 500 रुपिज एमाउन्ट देखाएको छ। अब पे नाउमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईको भौचर देखाइएको छ, भौचर विवरण भनेर। यसरी मुनि आउनुहोला। तपाईको पैसा कनेक्ट आइपिएसमा छ, इसेवामा छ, खल्तीमा छ, केमा छ, जुनसुकै एपबाट पनि हामीले पेमेन्ट गर्न सकिन्छ। मसँग अहिले इसेवामा छैन, खल्तीमा छ, त्यस कारणले मैले यहाँनिर खल्ती एपलाई चुज गरेँ। तपाईँले इसेवामा छ भने इसेवालाई चुज गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो खल्ती आइडी या इसेवा आइडी यहाँनिर हान्नुहोला। यसरी आफ्नो इसेवा आइडी र पासवर्ड या खल्ती आइडी र पासवर्ड हानेर अब सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गरिसकेपछि 6 अङ्कको ओटिपी कोड तपाईको मोबाइलमा आउनेछ। यो ओटिपी कोडलाई अब यहाँ राख्नुहोला। अब आफ्नो ओटिपी कोड यहाँनिर राखिसकेपछि पेमा क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ अघि उहाँ 500 रुपियाँ भनेको थियो भने अब 505.65 भनेको छ। 5 रुपियाँ 65 पैसा यहाँनिर कर काटेको छ। अनि 500 रुपियाँ त्यो बिल एमाउन्ट काटेको छ। अब हामीले यहाँनिर पे गर्नुपर्ने हुन्छ। यसरी अब पे गर्नुहोला। यहाँनिर पेमेन्ट सक्सेसफुल भनेर माथि आइसक्यो। त्यसपछि यहाँनिर error enable to the process भनिरहेछ, तर पेमेन्ट हाम्रो कटिसकेको छ है त। अब मैले मेरो इसेवाबाट, मेरो खल्ती या इसेवाबाट पैसा काटेको छ कि छैन त्यो तपाईँलाई खाता खोलेर देखाउँछु। मैले मेरो सेवा या खल्ती खोलेर देखाउँछु। मैले मेरो खल्ती आइडी खोल्दा मेरो यहाँनिर ब्यालेन्स देखाइएको छ भने अब मैले यहाँनिर ट्रान्सक्रिप्सनमा क्लिक गर्दैछु। यहाँनिर हेर्न सक्नुहुन्छ 500 रुपिज भर्खरै पे गरेको 500 रुपिज, अनि यहाँनिर 565 जुन पैसा थियो त्यो चाहिँ यहाँनिर पे भइसकेको छ है त। अब हामीले केही दिन या केही घन्टा, 8-10 घन्टा यहाँनिर वेट गर्नुपर्ने हुन्छ। यो तरिकाले हामीले अनलाइनबाट पुलिस रिपोर्टमा छाप लगाउन सक्छौँ। मेरो भिडियो के कस्तो लाग्यो हजुरलाई? यदि मन परे लाइक, सेयर र कमेन्ट गर्नुहोला र आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला र यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट जरुर गर्नुहोला। जय नेपाल।